Hello guys, welcome back to my another vlog. सबजना नमस्ते, सबजना सन्चै हुन्छ होला हैन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग। अनि आजको दिन चाहिँ अलिकति घाम लागेको छैन, पानी बिहानदेखि पानी परिरहेको थियो अनि अहिले पनि पानी पर्ला पर्ला जस्तो चाहिँ भइसकेको छ हैन। तैपनि म काममा निस्केँ, इन्ड्राइभ भ्लग नै चाहिँ आज। र आजको फर्स्ट राइड नै मैले पाइसकेको छु क्या। यता चुचेपाटी चाबेल जाने राइड पाएको छु अनि 115 को राइड छ यो चाहिँ फर्स्ट चाहिँ। अब 1 मिनट देखाइरहेको छ, 400 मिटर। कस्तो परेवा उड्दै नउडेको यार। त्यही हो, फर्स्ट राइड पिक गरौँ होइन, अनि त्यसपछि सर लगाएर उहाँलाई छोडिदिउँ। अनि आजको दिन हेरौँ के कस्तो हुन्छ, कति जेलसम्म काम गरिन्छ थाहा छैन होइन। 11 11:30 भएछ ट्याक्क लगाएर। उयो ब्रदर हो कि इन्ड्राइभ बुक गर्नुभयो? इन्ड्राइभ बुक गर्नुभएको छ र? यहीँ देखाइरहेको छ, फेरि मोबाइल स्विच अफ छ क्या, कस्तो ल्याङ छ भने नि। अब अलिकति इन्ड्राइभमा टक्क फोन लाग्न मिल्नेवाला त राख्नु नि यार। To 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 न मेसेज रिप्लाई छ न फोन लाग्छ। हजुर हो
हुनुहुन्छ चुचेपाटी जाने।
हो अँ हो, हुन्छ बस्नु न। ठ्याक्कै त्यो पेट्रोल पम्पनिरै हो।
हजुर, चुचेपाटी।
यतै पेट्रोल पम्पतिरै रोकिदिँदा हुन्छ।
हजुर हुन्छ।
यो बाटो फेरि धुलो यस्तो छ अहिले बौद्धको। यतै रोकिदिन्छु है। ए के अफिस? ए हुन्छ, फोन गर्नु न।
लिनुभएको छ हजुर।
अँ यतै होला।
हातमा पकेको भन्छ फेरि खसिरहेको
ए हस्, धन्यवाद। पख्नु ल। ल 5 रुपियाँ त रहन्छ नि त अनि,
ठिकै छ, भएन भने
के 10 रुपियाँ है। हस् धन्यवाद। ए हुन्छ हुन्छ। अब अर्को टिप्ने पाइयो। यो कहाँ चुचेपाटी, अब पुरै म्यापले त पुरै डेन्जर घुमाइरहेछ। फर्स्ट राइड नै कम्प्लिट भयो होइन। त्यो गाइस फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि त्यसपछि गएर 115 रुपियाँ देखाएको थियो, 120 रुपियाँ लिएँ। अनि 5 रुपियाँ चेन्ज नभएर राखेँ मैले 120 नै होइन। अनि टक्क लगाएर दोस्रो टिप्ने पाइहालेँ। यहीँ सिनेमा नजिकै जाने राइड छ यो चाहिँ, 80 रुपियाँको राइड हो जम्मा। अनि दोस्रो राइड गएर टक्क पिक गरौँ है त। कता हिँडेको बिच निकालेर हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। हेलो, तपाईँको लोकेसनमा आइपुगेको थिएँ, कता हुनुहुन्छ तपाईँ?
तपाईँ त कुन हो? लुम्बिनीको गेट अगाडि आउनु न, कहाँ जानुभयो?
लिम्बुनी?
लुम्बिनी स्कुलको गेट अगाडि क्या।
त्यो कता कुन ठाउँमा पो हो? अब तपाईँको लोकेसन फेरि ठ्याक्कै यहीँ देखाइरहेछ।
तपाईँ पछाडि साइडमा हुनुहुन्छ, उता अर्को रोड जानुभयो।
ए अगाडि साइड भनेपछि ठ्याक्कै मेन रोडमै छ र? हेलो, त्यही त मेन रोडमै हो र भने क्या, लोकेसन दिनु न।
अब यता आउनु, यता आउनु।
पछाडि अब कता पछाडितिर?
पछाडि साइडमा, पछाडि छु क्या।
त्यही त म ठ्याक्कै यो तपाईँको यो हस्पिटलको साइडबाट पछाडि छिरे हो क्या, पछाडिको भित्र।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? त्यो केएल टावरको चाहिँ यता उता छैन के उयो लुम्बिनी स्कुल यता जाने रोड साइडमा छु क्या, गेट अगाडि।
त्यही त त्यो हाम्रो एउटा हस्पिटल छ नि नयाँ बनेको हस्पिटल, त्यसकै साइडतिर होइन?
कुन कहाँको नयाँ हस्पिटल?
अब खोइ कहाँनिर चाहिँ हो अब तपाईँको, म यहाँ पछाडि चाहिँ पछाडि नै आएको हो। ल बस्नु है, म स्कुल सोधेर आउँछु।
तपाईँ यो मेन रोडतिर आउनु त्यसो भने त केएल टावरको अगाडि रोडै पुग्नु आँटिसक्यो।
ए हस् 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 ल। अब लोकेसनै दिन जान्दैनन्, अब के भन्नु, अब लोकेसन राइट लोकेसन नै हान्दैनन् अनि सही लोकेसन दिन पनि जान्दैनन्। ल लुम्बिनी एकाडेमी यहीँ रहेछ, अब यहाँ अगाडि पुग्नु थाल्छु अरे। ल उहाँ हो क्या।
यहीँ आएको हो?
अँ हो, अनि म त्यहीँ गएको थिएँ त।
तपाईँ उता पछाडि साइडमा हुनुहुन्छ, मैले अघि भनिसकेँ त।
अनि त्यो स्कुल चाहिँ लोकेसनमा नदेखाउने रहेछ।
मोबाइल देखाउँछ कि
हजुर होइन, त्यो ठ्याक्कै लोकेसनमा त्यो स्कुल हाल्नुभयो भने चाहिँ पछि तपाईँलाई सजिलो हुन्छ क्या। साइलेट दिएर आइरहेको छु, उल्टो सन्किन्छन् त यार केटाहरू त, के हो? कता रोकिदिने हो? ओह्रालो अगाडि नै हो। त्यही गाइस दोस्रो राइड नि कम्प्लिट भयो होइन, 80 रुपियाँ देखाएको थियो। ए बुवा नमस्कार, म त त्यहीँ बाको घरमा तल बस्ने भाइ त हो नि म। अनि सिनामङ्गल अब मेरै घरबेटी बाको दाइलाई ठ्याक्कै भेटिदिइराखेँ मैले, अनि त्यहाँबाट यहाँ ल्याइदिएँ यो सिना, यो के हो यो अनामनगर, यो सुकुम्बासी बस्तीतिर।